तपाईलाई रेडियो कार्यक्रम बाल सरोकारमा स्वागत छ। म शिखा थिङ
अनि म मनिष बोट।
हामी दुवैजना मनरी गाउँपालिका वडा नम्बर 7 बाट प्रतिनिधित्व गर्छौं।
कार्यक्रमको नयाँ श्रृङ्खला लिएर आज हामी फेरि तपाईको रेडियो सेटमा आइपुगेका छौँ। कार्यक्रम अन्तिमसम्म सुनेर साथ दिनुहोस् है त साथी।
बाल सरोकार रेडियो कार्यक्रम सिविन नेपाल मकवानपुरले सप्लानेटसँगको साझेदारितामा मकवानपुरमा सञ्चालन गरिरहेको बाल श्रम न्यूनीकरण परियोजना अन्तर्गत उत्पादन भएको हो। अनि यो कार्यक्रम रेडियो मनरी एफएम 104.3 मेगाहर्जबाट हरेक शनिबार यसै समयमा प्रसारण भइरहेको छ। बाल श्रम न्यूनीकरणमा भूमिका खेल्नका लागि यो कार्यक्रम प्रभावकारी हुनेछ भन्नेमा हामी आशावादी छौँ। कार्यक्रममा बाल श्रम न्यूनीकरणका सवालसँगै बाल अधिकार, बाल संरक्षण, बाल सहभागिताको पक्ष विभिन्न ढंगले छलफल, अन्तर्क्रिया, विचार प्रवाह गर्ने गर्दछौँ।
यो कार्यक्रम बाल सरोकार रेडियो मनरी एफएम 104.3 मेगाहर्जका अलावा www.manarilive.com र रेडियो मनरी एफएम फेसबुक पेजबाट प्रसारण हुने गर्दछ। साथै मनरी लाइभ टिभी युट्युब च्यानलबाट पनि यो कार्यक्रम प्रसारण हुने यहाँहरूलाई जानकारी नै छ।
अब आजको कार्यक्रमको विषयवस्तुतिर ध्यान दिउँ है त। आजको लागि हामीले साथीहरूलाई के सामग्री लिएर आएका छौँ भन्ने बारे जानकारी दिएर कार्यक्रम सुरु गरौँ न त।
हो नि साथी, अब कार्यक्रम सुरु गरौँ। हामीले गत वर्षहरूमा झैँ यस वर्ष पनि यो कार्यक्रमको सुरुवात गरिसकेका छौँ। यो वर्ष अर्थात् सन् 2025 का लागि यो कार्यक्रम पहिलो अङ्क पनि हो। पहिलो अङ्कमा हामीले यो कार्यक्रम किन आवश्यक पर्यो, रेडियो कार्यक्रम मार्फत बाल श्रम न्यूनीकरणका लागि के कसरी भूमिका निर्वाह गर्न सकिन्छ जस्ता विषयहरूमा सिविड नेपाल मकवानपुरका कार्यक्रम व्यवस्थापक झविन्द्र गेवालीका भनाइहरूलाई हामीले सुन्नेछौँ।
अनि यो रेडियो कार्यक्रमलाई व्यवस्थित गरी सञ्चालनका लागि केही दिनअघि बागमती प्रदेशको राजधानी हेटौडा र मनरी गाउँपालिकाका बालबालिकाहरूलाई सहभागी गराएर 3 दिने रेडियो पत्रकारिता तालिम सञ्चालन भएको थियो। उक्त तालिममा बालबालिकाहरूसहित सरोकारवालाहरूले व्यक्त गर्नुभएका धारणालाई पनि आजको कार्यक्रममा समेट्छौँ है त साथी। तर ती सबै कार्यक्रमहरू प्रस्तुत गर्नु अघि यो एउटा बालगीत सुनौ।
हात मुख धुने हो, बुबु माम खाने हो। हात मुख धुने हो, बुबु माम खाने हो। कापी किताब बोकेर स्कुल जाने हो। कापी किताब बोकेर स्कुल जाने हो। हात मुख धुने हो, बुबु माम खाने हो। हात मुख धुने हो, बुबु माम खाने हो। कापी किताब बोकेर स्कुल जाने हो। कापी किताब बोकेर स्कुल जाने हो। साथीसँग मिलेर लेख्ने र पढ्ने हो। साथीसँग मिलेर लेख्ने र पढ्ने हो। पढी लेखी ज्ञानी भई अघि बढ्ने हो। पढी लेखी ज्ञानी भई अघि बढ्ने हो। साथीसँग मिलेर लेख्ने र पढ्ने हो। साथीसँग मिलेर लेख्ने र पढ्ने।
यो सुमधुर बालगीतसँगै अब भने कार्यक्रमको दैलो उघारौँ। कार्यक्रमको सुरुवातमै प्रस्तुत गर्दछौँ लामो समयदेखि बालबालिकाको क्षेत्रमा क्रियाशील गैर सरकारी संस्था सिविड नेपाल मकवानपुरका कार्यक्रम व्यवस्थापक झविन्द्र गेवालीका विचारहरू। उहाँले बाल सरोकार रेडियो कार्यक्रम किन र के कसरी अगाडि बढाइएको छ भन्ने कुराका बारेमा जानकारी दिँदै हुनुहुन्छ।
यो बालबालिकाको लागि विशेष गरेर बाल संरक्षण र बाल श्रम को विषयमा बालबालिकाहरूलाई जानकारी गराउने र बालबालिकाको विषयमा पछाडि परेका भनौँ न बालबालिकाहरूको चाहिँ जुन सवालहरू छ त्यो सवाल चाहिँ रेडियो मार्फत चाहिँ आओस् भन्ने यसको मुख्य अभिप्राय छ। र यो शिक्षा र सामाजिक कार्य मार्फत बाल श्रम न्यूनीकरण गर्ने जुन परियोजना छ, परियोजना लाई साप्लानेरको सहकार्य रहेको अवस्था छ। र हामीले मनरी र हेटौँडामा चाहिँ यो पाँच पाँचवटा वडाहरूमा बालबालिकाहरूको सवालमा रेडियो कार्यक्रम हामी सञ्चालन गर्दैछौँ। यो बाल हेल्पलाइन जुन 1098 छ, 1098 को सेवाहरूको बारेमा बालबालिका अप्ठ्यारोमा पर्दाखेरि, हराउँदाखेरि, बालबालिका कुनै पनि तरिकाबाट हिंसामा पर्दा, श्रम शोषण हुँदाखेरि 1098ले दिएका सेवाहरूको बारेमा पनि सबैले जानकारी गराउनु भन्ने यसको मूल अभिप्राय छ। र विशेष त हामीले रेडियो कार्यक्रम मार्फत पनि विगतमा पनि चाहिँ बालबालिकाको सवालहरूलाई हामीले जानकारी गराउँदै थियौँ भने यो यसपटक पनि बाल श्रम शोषण, बालबालिकाको संरक्षणको सवालहरूलाई हामीले रेडियो कार्यक्रम मार्फत पनि जानकारी गराउने यसको मुख्य अभिप्राय पनि छ। र यसमा बाल सहभागिताको पनि सुनिश्चित होस् भन्ने छ। बालबालिकाले चाहिँ आफ्ना आफ्ना प्रतिभाहरू, त्यसै गरेर बालबालिकाका सवालहरू आफै चाहिँ खोजेर ल्याउन् र रेडियोमै आफै आफ्नै आवाजबाट चाहिँ बाहिर अरूले पनि सुनाउन सकोस् भन्ने यसको मूल अभिप्राय पनि हो। त्यसमा बाल क्लब अनि त्यसै गरेर सञ्जालका भाइ बहिनीहरूले चाहिँ रेडियो कार्यक्रम चाहिँ उहाँहरूले चाहिँ तालिम लिएर उहाँहरूले आफै सङ्कलन गरेर भोलि आफै चाहिँ त्यो क्षेत्रमा काम गर्न सक्ने पनि बनुन् भन्ने हाम्रो अर्को मुख्य चाहिँ अभिप्राय पनि हो। अब बालबालिकाको सवालमा स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका पनि हुन्छ र स्थानीय सरकार, अन्य सङ्घ संस्थाहरूले गरिरहेका कामहरू र बाल हेल्पलाइनले जसरी काम गर्दछ बालबालिकाको सवालमा र बाल समूहबिच सहकार्य भएर अगाडि बढ्ने हो। विशेष त स्थानीय सरकारले नै बालबालिकाको संरक्षण गर्ने अधिकार भएको कारणले गर्दाखेरि स्थानीय सरकारलाई चाहिँ घचघचाउने पनि यसको चाहिँ अर्को महत्त्वपूर्ण चाहिँ काम हो र बजेट विनियोजन गर्ने कार्यक्रमहरू चाहिँ ल्याउने, त्यसै गरेर बालबालिकाहरूलाई लाभान्वित हुने खालका चाहिँ विषयवस्तुहरू पनि स्थानीय सरकारबाट ल्याउनु आओस् भन्ने पनि अर्को महत्त्वपूर्ण पाटो पनि हो। स्थानीय तहमा स्थानीय सरकारले चाहिँ गरेका गतिविधिहरू, त्यसै गरेर बालबालिकाका सवालहरू र बालबालिकासँग जोडिएका जुन विषयवस्तुहरू छन्, साथै बाल समूहले गरेका उनीहरूका प्रतिभाका कुराहरू पनि सँग आओस् भन्ने छ। विशेष गरेर बालमैत्री अभियानसँग त्यो बालमैत्री अभियानलाई पनि निरन्तरता टिभीपनमा लैजान सकियोस् भन्ने पनि हाम्रो अर्को उद्देश्य हो। जस्तो बाल विवाह, बाल श्रम, बालबालिकामाथि हुने सबै खालका हिंसाहरू, बाल श्रम शोषणहरू, यो लगायतको चाहिँ विषयवस्तुहरूमा स्थानीय सरकार पनि यसमा चाहिँ लगानी गरोस् र त्यसमा बाल समूह, बाल सञ्जालहरू र सङ्घ संस्थाहरूको भूमिका पनि चाहिँ महत्त्वपूर्ण होस् भन्ने पनि हामीले सोचिरहेको छौँ। त्यो आवाजहरू चाहिँ रेडियो मार्फत चाहिँ बुलन्द होस् भन्ने चाहिँ यो हाम्रो उद्देश्य पनि हो। अब बालबालिकाहरू आफ्नो ठाउँमा अब स्थानीय सरकारले बाल टोल टोलमा बाल समूहहरू, सञ्जालहरू बनाउँदै प्रशिक्षण गर्ने कामहरू त भएकै छ। त्यतिकै मात्रै नपुग्ने भएको भएर सङ्घ संस्थाहरू, त्यसै गरेर चाहिँ स्वयं आफै बालबालिकाहरू पनि समूहमा चाहिँ आबद्ध हुँदै विभिन्न खालका चाहिँ प्रशिक्षणहरू लिने, विभिन्न खोजमूलक चाहिँ समाचारहरू चाहिँ सङ्कलन गर्ने, आफै पनि चाहिँ त्यसमा अग्रसर हुने र बालबालिकाहरूलाई पनि केही अवसरहरू पनि चाहिँ उपलब्ध गराउन सक्यो भने चाहिँ बालबालिकाको चाहिँ अलिकति प्रतिभाहरू, बालबालिकाका सवालहरू स्वयं बालबालिका आफै त्यसलाई उठान गर्ने र चाहिँ सञ्चार माध्यमबाट चाहिँ बाहिर ल्याउन सक्छन् होला भन्ने चाहिँ पनि लाग्छ मलाई।
मैले काम गर्ने ठाउँमा कुटिरहन्छन्, गाली गर्छन्, स्कुल पनि जान पाउँदिनँ। मलाई कति पढ्न मन लाग्छ, अब म के गरौँ?
आजभोलि मलाई स्कुल जानै मन लाग्दैन भने स्कुल जाँदा कुटाइ खाइन्छ कि भन्ने मात्र डर लाग्छ। अब म के गरौँ?
कति दिन भइसक्यो मलाई एउटा ठुलो मान्छेले यौन दुर्व्यवहार गर्छ। म के गरौँ?
यदि तपाईँ पनि यस्तै समस्यामा पर्नु भएको छ भने चुप लागेर नबस्नुहोस्। बालबालिकाको साथी बाल हेल्पलाइनको फोन नम्बर 1098 मा फोन गर्नुहोस्। यसमा फोन गर्दा पैसा लाग्दैन।
हेलो बाल हेल्पलाइन।
हामीले भर्खरै प्रस्तुत गर्यौं सिबिन नेपाल मकवानपुरका कार्यक्रम व्यवस्थापक झविन्द्र ज्ञवालीका विचारहरू। उहाँले भने झैं यो कार्यक्रमले बालबालिकाहरूको व्यक्तिगत क्षमता वृद्धिसँगै बाल श्रममा समेत न्यूनीकरणमा सचेतना फैलाउन ठूलो सहयोग पुग्नेछ र त्यसको नेतृत्व बालबालिकाहरूले नै गर्नेछन् भन्नेमा हामी विश्वस्त छौँ।
अब भन्ने कार्यक्रमको दोस्रो खण्डमा प्रवेश गरौँ। दोस्रो खण्डमा हामी लाग्दैछौँ बागमती प्रदेशको राजधानी हेटौडातर्फ। वैशाखको 18, 19 र 20 गते सञ्चालन भएको तालिमको समापन समारोहमा हेटौडा उपमहानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष तथा उपमहानगरका प्रवक्ता सबिन नेउपाने, मनहरी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष शिवप्रसाद खनाल, हेटौडा उपमहानगरपालिका बाल समूह सञ्जालकी अध्यक्ष स्मृति अधिकारी, हेटौडा उपमहानगरपालिकाका बाल कल्याण अधिकारी बिनामाया थिङ लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। तीमध्ये हाम्रा तालिममा सहभागी हाम्रा साथीहरू दिपेश चिन्तान र आचल सुवेदीले व्यक्त गर्नुभएका विचारलाई पहिलो चरणमा प्रस्तुत गरिरहेका छौँ। त्यसपछि क्रमशः स्मृति अधिकारी बिनामाया थिङ, शिवप्रसाद खनाल र सबिन नेउपानेका आवाज सुन्न सक्नुहुनेछ।
राज्य पत्रकारिता बिना राज्य अधुरो छ। एउटा अङ्ग नै नभएपछि अपाङ्ग भएन देश। त्यही भएर पत्रकारिताको महत्त्व चाहिँ एकदम, पत्रकारिता भने के हो, पत्रकारिताको महत्त्व कस्तो छ, राष्ट्र विकासमा चाहिँ पत्रकारिताले चाहिँ कसरी भूमिका खेलिरहेको छ भनेर चाहिँ अब समाचार, अब न्युज त भन्यो, के न्युज के न्युज, अब त्यसको बारेमा नि ज्ञानेन्द्र सरले एकदम छर्लङ्ग बनाइदिनु भयो हिजोको पहिलो दिनको तालिममा। ज्ञान पनि रूपक सरले हामीलाई दिनुभयो। त्यही भएर नि आज मैले अलि भाषण गर्न सजिलो भइरहेको छ उहाँले गर्दा नै। अनि पछि त्यसपछि 1 बजेपछि चाहिँ हाम्रो छवि अनि त्यो सरले हामीलाई तालिम दिनुभएको थियो। एकदम कडा तालिममा उहाँको जस्तो ऊ थिएन यहाँ, अलि उहाँ चाहिँ माथिल्लै लेभलको भनौँ न। अब उहाँले तालिम दिएपछि म त गएँ, अब सिधै रेकर्ड गर्न जान्छु भने उहाँले त सामान्य रेडियो कार्यक्रमदेखि यो रेडियो कार्यक्रम कस्तो हुन्छ, कसरी उत्पादन गर्छ, यो उत्पादनको चरण कस्तो हुन्छ, अनि त्यो उत्पादन गर्नको लागि चाहिँ स्क्रिप्ट लेख्नुपर्ने हुन्छ, रेडियो स्क्रिप्टको भाषा कस्तो हुन्छ, अन्तर्वार्ता, अनि त्यो पछि स्क्रिप्ट लेखेपछि अनि पछि अन्तर्वार्ता भने के हो, यसको सिद्धान्त के के हुन्छ, रेडियोमा अन्तर्वार्ता कसरी गरिन्छ, अन्तर्वार्ता रेडियोमा कसरी गरिन्छ, यो गर्ने बेला कस्तो कस्तो अवस्थामा कसरी जुन त्यो अन्तर्वार्ता लिने व्यक्ति हुन्छ उहाँले चाहिँ कसरी नियन्त्रण गर्ने, त्यहाँ आफ्नो भावलाई कसरी कन्ट्रोल गर्ने, त्यो समेत हामीलाई छवि अनि त्यो सरले चाहिँ तालिम दिनुभएको थियो। एकदम मलाई चाहिँ यो 3 दिने तालिम एकदम रमाइलो लाग्यो। एकदम रमाइलोको साथ तालिम लिन पायो। या विभिन्न ग्रुपमा नि विभाजन गरिदिनु भएको थियो सर म्यामले, या अनि आफ्नोलाई कार्य पनि दिनुभएको थियो, या 4वटा ग्रुप विभाजन गरेर कार्य दिनुभएको थियो। त्यो कार्य सबै ग्रुपले आफ्नो दायित्व पुरा गर्नुभयो। त्यसकोमा नि म एकदम खुसी लागेको छ। आफ्नो दायित्व पुरा गर्नु हाम्रो कर्तव्य हो। हामीले आफ्नो दायित्व पुरा नगर्ने व्यक्तिले चाहिँ जिन्दगीमा कहिले नै अगाडि बढ्दैन। जुन व्यक्तिले आफ्नो कर्तव्य पुरा गरेर इमान्दारको साथ अगाडि पाइला चाल्छ उहाँले मात्रै यो दुनियाँमा नाम लेख्न सकिन्छ। अनि मैले नि कार्य पाएको नै थिएँ, मैले नि पुरा गरेको जस्तो लाग्छ।
रेडियोको इतिहासको बारेमा पनि बताउनु भयो, यो कसरी आयो, यसलाई कसले स्थापना गरे भन्ने कुराको बारेमा पनि जानकारी दिनुभयो। त्यस्तै रेडियोमा कस्तो कस्तो खालको कार्यक्रम आउँछन् त, मनोरञ्जनात्मक अनि त्यसपछि जानकारीमूलक र सुमनोरञ्जनात्मक जस्ता विभिन्न कार्यक्रमहरूको बारेमा पनि उहाँले हामीलाई प्रशिक्षण दिनुभयो। त्यस्तै विशेष कार्यक्रम स्क्रिप्ट लेखनको विषयमा पनि उहाँले हामीलाई जानकारी दिनुभयो। दोस्रो दिनमा हामीलाई 10 बजेदेखि 1:30 बजेसम्म रूपक कालीराज सरको तर्फबाट पब्लिक स्पिकिङको बारेमा थाहा पायौँ हामीले। उहाँले हामीलाई पब्लिकको अगाडि गएर कसरी आफ्नो कन्फिडेन्स डेभलप गर्न सकिन्छ र नडराइकन आफ्नो आत्मविश्वास कसरी बढाउन सकिन्छ भन्ने कुरामा विभिन्न ज्ञान दिनुभयो। उहाँले हामीलाई जर्नलिजम र यो रेडियोको बारेमा भन्दा पनि आफू कसरी मासमा गएर बोल्न सकिन्छ भनेर, कसरी स्ट्रङ हुन सकिन्छ भन्ने कुरामा पनि विभिन्न कुराहरू सिकाउनु भयो। भाषण गर्नलाई के कस्ता तत्त्वहरू आवश्यक छन् र हामीले पब्लिक स्पिकिङमा ध्यान दिएर चाहिँ कसरी सम्पूर्ण विभिन्न तत्त्वहरू, उहाँले हामीलाई शक्ति, सशक्तिकरण जस्ता विभिन्न तत्त्वहरू चाहिँ हाम्रो आफ्नो आवाजमा हुन्छ भन्नुभयो। त्यही आवाजले नै हाम्रो भविष्यलाई निर्धारण गर्छ र परिवर्तन गर्छ भन्ने जस्ता कुराहरूको बारेमा पनि हामीलाई विभिन्न ज्ञानहरू दिनुभयो। उहाँको पब्लिक स्पिकिङले चाहिँ हामी बालबालिकाहरूलाई चाहिँ कसरी रेडियो रेकर्डिङमा गएर चाहिँ राम्रोसँग बोल्न सकिन्छ, कसरी आफ्नो आवाज राख्न सकिन्छ, अरूसँग कसरी सवाल जवाल गर्न सकिन्छ भन्ने कुराको बारेमा विभिन्न जानकारीहरू बताउनु भयो। त्यसपछि हाम्रो पहिलो सेसनपछि छवि अनित्य सरले हामीलाई प्रशिक्षण दिनुभयो। उहाँले चाहिँ हामीलाई विशेष गरी रेडियोको विषय, रेडियोमा कसरी बोलिन्छ, रेडियो सञ्चारको बारेमा विभिन्न कुराहरू बताउनु भयो। उहाँले हामीलाई रेडियो कार्यक्रम कसरी उत्पादन गर्न सकिन्छ, स्क्रिप्ट कसरी लेख्न सकिन्छ र रेकर्डिङ कसरी गर्न सकिन्छ भन्ने कुरा बताउनु भयो। रेडियो कार्यक्रम उत्पादन गर्ने चरणहरूको बारेमा पनि बताउनु भयो। प्री प्रोडक्सन, प्रोडक्सन र पोस्ट प्रोडक्सनको बारेमा पनि उहाँले हामीलाई विभिन्न कुरा बताउनु भयो। उहाँले हामीलाई रेडियो कार्यक्रम सञ्चालन गर्दा अवधारणा कस्तो अपनाउनु पर्छ, कार्ययोजना, परिणाम, सम्झौता जस्ता विभिन्न कुराहरूको बारेमा बताउनु भयो। उहाँले हामीलाई रेडियो कार्यक्रम गर्दाखेरि चाहिँ को कोसँग सम्झौता गरेर कुन कुन पक्षमा बढी जोड दिनुपर्छ भन्ने कुरामा पनि हामीलाई प्रशिक्षण गर्नुभयो। रेडियो कार्यक्रम सजिलो छैन, रेडियो कार्यक्रम कठिन, सुन्नलाई सजिलो भए पनि कठिन कार्यक्रम हो। यसलाई कसरी हामीले सहजीकरण गर्न सक्छौँ भन्ने कुरामा पनि उहाँले हामीलाई सिकाउनु भयो। ल सरले हामीलाई रेडियो स्क्रिप्टमा कस्तो कस्तो टाइपको भाषा प्रयोग गर्नुपर्छ, कस्तो खालको भाषाले चाहिँ सरल र सहज, सबैलाई सहज बनाउँछ भन्ने कुराको बारेमा पनि बताउनु भयो। तेस्रो दिनमा पनि सरले नै हामीलाई सहजीकरण गरेर प्रशिक्षण गर्नुभएको हो। उहाँले हामीलाई बालबालिकाको सवालमा रेडियो रिपोर्टिङ चाहिँ किन जटिल छ र यसलाई कसरी ह्यान्डल गर्न सकिन्छ भन्ने कुरामा पनि जोड दिनुभयो। उहाँले युनिसेफको रुल्सहरूको बारेमा बताउनु भयो, कसरी युनिसेफले चाहिँ चाइल्ड रिपोर्टिङको बारेमा चाहिँ अवधारणाहरू र मार्गनिर्देशनहरू लिएर आएको छ भनेर पनि भन्नुभयो। उहाँले हामीलाई अन्तर्वार्ताको लागि निर्देशनहरू पनि बताउनु भयो, रिपोर्टिङको निर्देशनहरू बताउनु भयो, हामीलाई रेडियो अन्तर्वार्ताको बारेमा बताउनु भयो। अनि त्यसपछि तयारी कसरी गर्न सकिन्छ रेडियो सञ्चारमा बोल्नको लागि भन्ने कुरा पनि सिकाउनु भयो र रेडियो कार्यक्रममा चाहिँ के बोल्ने के नबोल्ने, कस्तो प्रकारको आवाज प्रयोग गर्ने भनेर उहाँले हामीलाई प्रत्यक्ष रूपमा यहाँ कुर्सीमा बसाएर पनि हामीलाई सिकाउनु भयो। उहाँले सिकाए अनुसार हामीले सिक्यौँ पनि। अनि रेडियोमा के बोल्ने के नबोल्ने, के गर्ने के नगर्ने, हाउभाउको बारेमा के कस्ता विषयवस्तु बोलिन्छ, रेडियोमा कार्यक्रम सञ्चालन गर्दा कसरी एडिटिङहरू गरिन्छ, कसरी के कस्ता विषयवस्तुहरू हालिन्छ भन्ने कुरा पनि बताउनु भयो। उहाँले हामीलाई जनआवाजको बारेमा पनि कसरी त्यो सङ्कलन गर्न सकिन्छ भन्ने विषयमा पनि बढी जोड दिएर हामीलाई सिकाउनु भयो। 3 दिनको तालिममा धेरै कुरा सिकिएन होला, तर जति सिकियो त्यसले चाहिँ अथाह हामीलाई ज्ञान दिएको छ। यो कार्यक्रमले हामी बालबालिकाहरूलाई एकदम सशक्त बनाएको छ। हामी एसईई सकेर बसेको बालबालिकाको लागि त झन् 3 महिना बिदामा के गरौँ कसो गरौँ भन्ने हामीलाई आउँदाखेरि यो कार्यक्रमले चाहिँ हामी अब भोलि पर्सि पढ्नै नसके पनि रेडियोमा बोलेर पनि हामी गर्न सक्छौँ काम भन्ने कुरा चाहिँ यो कार्यक्रमले हामीलाई त्यति सशक्त बनाएको छ। म यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु, विशेष गरी सिभिन नेपाललाई। हामी बालबालिकालाई यसरी नै विभिन्न कार्यक्रमको माध्यमबाट प्रोत्साहन उहाँहरूले गरिरहनु भएको छ। यो कसैले गर्न सक्दैन। हामी यहाँ उपस्थित हुनुभएका सिभिन नेपालका सम्पूर्ण टिममा पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र
हुनुपर्ने कुराहरू, आफ्नो आवश्यकताहरू के हो र आफूलाई अप्ठ्यारो पर्दा के गर्नुपर्छ, कसरी क्रममा जानुपर्छ र कसरी चाहिँ अरूहरूबाट गएर आफ्नै संस्था प्रयोग गरेर पनि 1098 हाम्रो यहाँ छँदैछ, नम्बर नै छ, हामीले यो निःशुल्क कल गर्न सक्छौँ। यसमा केही समस्या पर्यो भने हरेक बालबालिकाले यसमा कल गर्न मिल्छ र कोही पनि बालबालिकाहरू अप्ठ्यारोमा परेर पनि जसले पनि कल गर्न मिल्छ, निःशुल्क छ यो। र यति राम्रो कार्यक्रम छ यो training on radio reporting to child club members. अब यो कार्यक्रमले चाहिँ सोसियल मिडियाहरू कसरी चलाउने, सदुपयोग दुरुपयोगहरू सबै त प्रस्ट्याउनु नै भयो होला। यहाँको प्रशिक्षकहरूले एकदम राम्रो ज्ञान दिनुभएको रहेछ भन्ने मैले पनि यहाँको बहिनी र यहाँनिर साथीहरूले भन्नुभएको कुरा सुनेर पनि म त्यो कुरामा प्रष्ट भएँ। मलाई एकदम खुसी लाग्यो र सहभागी हुन नपाउँदाको एकदम खिन्न लागिरहेको छ। मेरो चाहिँ बोर्ड चलिरहेको भएर सहभागी हुन पाइनँ हजुरहरू माझमा, तर पनि अब आउने कार्यक्रमहरूमा चाहिँ म सहभागी हुन पाउँछु कि भन्ने अलिकति आशा र आफै पनि अलिकति जागरण हुन चाहन्छु। र आज यो कार्यक्रम एकदम मलाला युसुफजाई पनि चिन्नुहुन्छ होला है हजुरहरू, कतिले पढ्नु भएको होला, बुकमै पनि छ अनि कति आर्टिकल्सहरू पनि छ। उहाँले पाकिस्तानमा तालिबानहरूको आक्रमणबाट कति वुमेन राइट्स र चाइल्ड राइट्सहरूमा एकदमै एक्सप्लोइट भएको थियो त्यो बेला। यो मलाला युसुफजाईले चाहिँ त्यही सोसियल मिडिया र मिडिया रिपोर्टिङहरू सिक्नु भएको थियो स्कुलबाट र अरू कतै केही मिडियाजहरूबाट। उहाँले त्यही युज गरेर चाहिँ पाकिस्तानमा भइरहेको चाइल्ड राइट्स र वुमेन राइट्सको एक्सप्लोइटेसनमा उहाँले यति राम्रोसँग नियन्त्रणमा लिएर बीबीसी न्युजलाई आफूले रिपोर्ट्सहरू पठाएर चाहिँ त्यही सोसियल मिडिया र आफ्नो त्यो मिडियालाई युज गरेर कति धेरै लाइफहरू सेभ गर्नुभयो। चाइल्ड राइट्सहरूको बारेमा आफू एउटा एकदम वर्ल्डमा एकदम एक्टिभ एक्टिभिस्ट बन्न पुग्नुभयो र सानै उमेरमा उहाँले नोबल प्राइज पनि पाउन सफल हुनुभयो। र यही जनचेतना र यसैले चाहिँ सोसियल मिडियाको राम्रो, जसमा चाहिँ यो रेडियो रिपोर्टिङ पनि इन्क्लुड हुन्छ, त्यसले एकदम राम्रो काम गर्छ र थाहा हुन पायो भने, यसको बारेमा राम्रोसँग ज्ञान भयो भने हामी आफैले पनि आफ्नो समाजतिर कोही माथि केही भइरहेको छ, बालबालिकाकै कुरा गर्नु पर्दाखेरि अब हाम्रो त नगरहरू सबै अहिले बालमैत्रीकै अभियानमा चलिरहेको छ। हामी केही समस्या पर्दाखेरि यसैको प्रयोगले चाहिँ हामी अगाडि बढ्न सक्छौँ, क्रममा जान सक्छौँ। एकदमै राम्रो कार्यक्रम ल्याउनु भएको रहेछ, मलाई खुसी लाग्यो र आगामी दिनहरूमा यसै गरी हजुरहरूमा फेरि यो कार्यक्रममा यसै गरी सहभागी हुन पाउँछु भन्ने आशा लिँदै म आफ्नो भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद बहिनीलाई।
सर्वप्रथम त युवाहरूको लागि र विशेष गरी भाइ बहिनीहरूको लागि यति राम्रो, उपयोगी र प्रभावकारी कार्यक्रम सञ्चालन गर्नुभएकोमा म सिबिन नेपालप्रति हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु। त्यसै गरी मलाई आशा छ यस कार्यक्रमबाट हाम्रा सहभागी प्रशिक्षार्थी भाइ बहिनीहरूले समाजमा एउटा भनौँ न सकारात्मक सोचको, त्यसै गरी कसरी हाम्रो सञ्चार कौशल, अभिव्यक्ति क्षमता, नेतृत्व क्षमता, त्यसै गरी टिममा कसरी काम गर्ने भन्ने गुणहरूको विकास गर्नुभयो होला, सिपहरू सिक्नुभयो होला भन्ने मैले आशा लिएको छु। र भविष्यमा यहाँहरूले भनौँ न यहाँहरूले चाहिँ सकारात्मक सोचका साथ सामाजिक सन्देश र युवाहरूको आवाज उठाउनु हुनेछ भन्ने मैले आशा पनि लिएको छु। र अन्तमा यस कार्यक्रमको आयोजना गर्नुभएकोमा आयोजक टिम, प्रशिक्षक टिम र सम्पूर्ण सहभागीहरूलाई यस कार्यक्रमलाई सफलताका साथ सम्पन्न गर्नुभएकोमा हार्दिक धन्यवाद र बधाईका साथ।
चाहिँ पत्रकारकै रूपमा चाहिँ जोडिनु भयो भने मैले सबभन्दा पहिला चाहिँ सिबिन नेपालले चाहिँ दिएको चाहिँ एउटा प्रशिक्षण 3 दिनको कार्यक्रमबाट म आज यो चाहिँ म पुगेँ भन्ने कुरा तपाईँले इतिहासमा भोलि बोल्ने कुरा रह्यो। त्यही कारणले मलाई लाग्छ यहाँ म जहाँसम्म लाग्छ तपाईँहरूले यो कुरालाई निरन्तरता दिनुपर्छ र जुन आज यहाँ 3 दिन बसाइ सिद्धेर चाहिँ तपाईँले चाहिँ त्यसको लागि चाहिँ 3 दिनपछि चाहिँ घर गइसक्यो, आज घर गइसकेपछि त्यसलाई बिर्सिनु हुँदैन। यसलाई चाहिँ एउटा वास्तवमा राष्ट्रको चौथो अङ्ग बनिरहँदाखेरि तपाईँ पनि चौथो अङ्ग बन्नु पर्यो। चौथो अङ्ग बन्न त तपाईँ आफै जिम्मेवारी बन्नुपर्छ जस्तो मलाई लाग्छ। त्यही कारणले गर्दा तपाईँहरू जिम्मेवारी बनाउनलाई सिबिन नेपालले चाहिँ धेरै नै सहयोग गरेको छ र वास्तवमा मलाई लाग्छ धेरै कार्यक्रम चाहिँ मनारी गाउँपालिकामा भइरहँदाखेरि सिभिल नेपालले अरू सङ्घ संस्थाले गरेको भन्दा यो चाहिँ उत्कृष्ट भएको हुनाले मलाई लाग्छ यो कार्यक्रममा सहभागी भएर नितान्त चाहिँ जसले जे खेती लाउँछ, धान रोपे धान, कोदो रोपे कोदो, मकै रोपे मकै, त्यही जस्तो त्यही सम्झेर हामी त्यही अनुसारमा हामी खेती लाउँदैछौँ। हामी त्यो अनुसारले आज हामी राम्रो खालको चाहिँ खेती लायौँ भने पक्कै पनि हाम्रो राम्रै खालको चाहिँ त्यो चाहिँ एउटा हुन्छ भन्ने कुरा सोचमा तपाईँहरू जोडिनु पर्यो भन्दै, र वास्तवमा मलाई लाग्छ अहिले काशी सरले पनि भन्नुभयो र उहाँले कतिपय कुराहरू जति खायो त्यति नै साइलीको भट्टी मिठो भने जस्तो लाग्दो रहेछ। जति पढ्दै गयो, जति बुझ्दै गयो, त्यति नै ओहो हामी त कहाँ रहेछौँ, अझ हामीले नै बुझ्न कति समय बाँकी रहेछ भने जस्तो हामीलाई लाग्न थाल्यो। हामी यो उमेर भइसक्यौँ, अब तपाईँहरूको भन्दा त हामी यो उमेर आइरहँदाखेरि र सिकाइ भने कहिले पनि सिद्धिँदो रहन्छ। र त्यो कारणले गर्दा जुन जति ठाउँमा गयो त्यति ठाउँकै चाहिँ मोडलमा त्यही ठाउँमा जाँदा अर्कै खालको शब्दहरू पाइरहँदाखेरि त अर्को एउटा इनर्जी अर्को आउँदो रहेछ। त्यो कारणले गर्दा यहाँहरूले जुन तरिकाले वास्तवमा जुन ठाउँ पाउनुभयो, जुन गाउँ पाउनुभयो, त्यो पाएको अनुसारले सदुपयोग गर्नुहोला भन्दै र विशेष यस्तो कार्यक्रम चाहिँ सिभिल नेपालले जुन भर्खरको बालबालिकालाई जुन स्थान दिएर भोलिको लेभल बनाउनको लागि जुन सोच राखेर जुन यो चाहिँ एउटा योजना बनाएर जुन।
जोखिमको हिसाबले अहिले धेरै सजिलो छ, तैपनि अलिकति विषयवस्तु चाहिँ नि अघि चाहिँ नि तिनवटा काम गर्नुपर्छ भनेर पढ्ने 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 भने जस्तो विषयवस्तुमा ज्ञान भएन, आफ्नो चाहिँ त्यो किसिमको लगनशीलता भएन भने अब म पनि पत्रकार, मभन्दा चाहिँ 30 वर्ष 40 वर्ष जेठो पनि पत्रकारै भएपछि म बराबरै हो, उहाँको बराबरै भन्ने खालको चाहिँ सोच्दा पनि कतिपय कुराहरू बिग्रिन्छ। तपाईँले लेखेको एउटा समाचार बिग्रियो भने तपाईँको क्यारियर बिग्रिन्छ, त्यो जोखिम हुन्छ। नेपाल बहुदलीय व्यवस्था भएको देश, अब यहाँ केही केही चाहिँ दलहरूमा चाहिँ सदस्यता लिएर पनि अगाडि बढ्नुपर्ने अवस्था पनि हुन्छ। त्यो सदस्यता लिनु ठुलो कुरो भएन। बहुदलीय व्यवस्थामा एउटा आस्था भएको हुन्छ, कुनै एउटा चाहिँ दलसँग सम्बन्धित भएको पत्रकार सङ्घ सङ्गठनमा हामी लाग्न मिल्छ, तर जुन सङ्गठनमा लाग्यो त्यसको मात्रै लेख्नुपर्छ, अरूको चाहिँ खुइल्याउनुपर्छ भनेर लाग्यो भने के हुन्छ, अरूबाट हामीलाई जोखिम भयो नि। समाचार समाचारै हो, समाचार मैले जे लेखेँ त्यही समाचार होइन नि त, समाचार जे हो त्यही लेख्नु पर्यो। समाचार चाहिँ मैले जे लेखेँ पढिहाल्छ क्या अरे, मैले लेखेको कुरो प्रमाणित भइहाल्छ भनेर लाग्यो भने चाहिँ त्यो चाहिँ हाम्रो लागि ठुलो दुर्भाग्य हुन्छ। त्यस कारणले समाचारमा हामी यथार्थमा चाहिँ जानुपर्ने हुन्छ, एकदम एक्युरेसी हिसाबले जानु पर्यो, ब्यालेन्स पनि हुनु पर्यो। कुनै विषय आयो त्यो विषयसँग सम्बन्धित स्टेक होल्डरसँग हामीले चाहिँ त्यसको चाहिँ बारेमा चाहिँ भोइस राख्न सकेनौँ भने त्यो चाहिँ एकतर्फी हुँदै जान्छ, त्यो ब्यालेन्स हुँदैन। क्रेडिबिलिटी पनि हुनु पर्यो। तपाईँले लेखेको समाचारको जिम्मेवारी तपाईँले लिन सक्नु पर्यो नि। मलाई त उहाँ सरले भन्नुभयो त्यो मेरो लेखिदेऊ है, त्यहाँ यो विषयमा चाहिँ त्यो फटायो भनेर लेखिदेऊ भनेर चाहिँ मैले भने भरमा तपाईँले लेखिदिनु भयो भने मलाई देखाएर पाउनु सुख पाउनुहुन्छ? कुनै कुनै पनि हालतमा सुख पाइँदैन। त्यस कारणले गर्दा यो 3 दिनको चाहिँ तालिम तपाईँहरूले एससी दिएर बसेको प्लस सहजकर्ता साथीहरू यहाँ हुनुहुन्छ, यो तालिमले तपाईँको चाहिँ धेरैवटा चाहिँ तपाईँको भविष्यको चाहिँ धेरैवटा बाटोहरू खोलिदिएको जस्तो मलाई लाग्छ। आजको यो 3 दिनको तालिमले तपाईँले पत्रकारितै गर्नुपर्छ, अब यो नगरी सुख पाउँदैन भनेर चाहिँ भन्नुपर्ने अवस्था छैन। यो 3 दिनको तालिमबाट तपाईँले सिकेको ज्ञानले अन्य जुनसुकै फिल्डमा तपाईँहरू जानु भने तपाईँलाई चाहिँ धेरै सजिलो हुन्छ। यसले म पत्रकारिताबाट आज वडा अध्यक्ष भइरहँदा ऐन कानुनको विषयमा पढ्ने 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 भन्दा भन्दै चाहिँ नि ऐन कानुनको विषय पढेको थिएन, अलिक कति सजिलो हो। कतिपय चाहिँ समकक्षी साथीहरूलाई कति गाह्रो पर्थ्यो, हामीले चाहिँ आपसमा सेयरिङ गरेर चाहिँ कामहरू गर्थ्यौँ। भनेपछि यो पत्रकारिता क्षेत्रबाट तपाईँ जुनसुकै क्षेत्रमा जाँदा पनि तपाईँलाई चाहिँ सहज हुन्छ। यति कुरो बुझिसकेपछि जुन यो साइबर क्राइमसँग सम्बन्धित अघि भाइले भने जस्तो झ्याप पनि पार्न सक्छ है, कुरो बुझेन भने खराब कुरो पार्न पनि सक्छ भने
बालबालिकाका सवालहरूको चर्चा गर्दा गर्दै अब चाहिँ हामी कार्यक्रमको अन्त्यमा पुग्यौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? तपाईँहरूको अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाहरूको अपेक्षा राख्दछौँ। त्यसका लागि रेडियो मनरी एफएम 104.3 मेगाहर्जको मनरी गाउँपालिका वडा नम्बर 7 शान्तिटोल स्थित कार्यालय र सिविन बाल हेल्पलाइनको पैसा नपर्ने फोन 1098मा फोन गरेर पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। रेडियो कार्यक्रम बाल सरोकार उत्पादन र प्रसारणमा सघाउ पुर्याउने सिबिन नेपाल चाप्लानिर र कार्यक्रम उत्पादक शिवकुमार काशी सहित म शिखा थिङ बिदा चाहन्छु।
अनि म मनिष बोट
फेरि भेटौँला, नमस्कार।